अफ्रिका महादेश सम्बन्धी सम्पूर्ण जानकारी। अब अफ्रिका महादेशका विशेषताहरूको बारेमा चर्चा गरौँ। हामीले अफ्रिका महादेशलाई अँध्यारो महादेश भनेर चिनिन्छ। उच्च समस्थलीको महादेश भनेर पनि अथवा पठारको महादेश भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। सबैभन्दा तातो महादेश पनि हाम्रो अफ्रिका महादेश नै हो। कर्कट रेखा, भूमध्य रेखा र मकर रेखाले काटेर जाने एकमात्र महादेश हाम्रो अफ्रिका महादेश हो। प्राचीनतम तथा नवीनतम संस्कृतिहरू पाइने महादेश अफ्रिका महादेश। विविधताको महादेश पनि अफ्रिका महादेश भयो, किनभने यहाँ धेरै संस्कृति अनि भाषाहरू रहेका छन्। पूर्वी, पश्चिमी, उत्तरी र दक्षिणी गोलार्धमा पर्ने एकमात्र महादेश अफ्रिका महादेश। सबैभन्दा धेरै सुन र हिरा उत्पादन गर्ने महादेश। विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान दक्षिण अफ्रिकामा रहेको छ। उष्ण कटिबन्धीय पारिस्थितिक प्रणाली धेरै भएको महादेश। सबैभन्दा लामो दरार घाँटी भएको महादेश भनेर हामीले अफ्रिका महादेशलाई चिनिन्छ। त्यस्तै हाम्रो अफ्रिका महादेशमा जम्मा 54 देशहरू रहेका छन्। सबैभन्दा ठुलो देश अल्जेरिया हो भने सानो देश सेसेल्स हो। हाम्रो अफ्रिका महादेशमा भूपरिवेष्टित देशहरू 16वटा रहेका छन्। त्यस्तै सबैभन्दा ठुलो भूपरिवेष्टित देश चाड हो भने सानो इस्वातिनी स्वाजिल्यान्ड हो। त्यस्तै हाम्रो अफ्रिका महादेशको अग्लो स्थान माउन्ट किलिमन्जारो हो, जुन तान्जानियामा पर्छ। हाम्रो यो माउन्ट किलिमन्जारो चाहिँ 5895 मिटर अग्लो रहेको छ भने होचो स्थान चाहिँ लेक असाल, जुन जिबुटीमा रहेको छ। त्यस्तै पर्वतमालाहरू, यहाँको सबैभन्दा ठुलो पर्वतमाला एटलस हो। पर्वतमाला चाहिँ अल्जेरिया, ट्युनिसिया र मोरक्कोमा पर्छ। एटलान्टिक ओसियनको नाम यसै पर्वतमालाको नामबाट नामाकरण गरिएको। पर्वतमाला हाम्रो एटलस पर्वतमाला 2500 किलोमिटर लामो रहेको छ। त्यस्तै यहाँ अन्य पर्वतमालाहरू साइनाई, इजिप्ट रहेका छन्। त्यस्तै यहाँ विशेष गरी कुन कुन इम्पोर्टेन्ट नदीहरू पाइन्छन् त यहाँ पाइन्छ हाम्रो नाइल नदी। नाइल नदी भनेको विश्वको सबैभन्दा लामो नदी, करिब 11वटा देशहरू भएर बग्ने लामो नदी नाइल, जसको लम्बाइ 6690 किलोमिटर रहेको छ। Kenya, Uganda, Tanzania, Ethiopia, Eritrea, Sudan, दक्षिण सुडान, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, रुवान्डा र इजिप्ट भएर बग्छ नाइल नदी। नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल, ताना ताल इथियोपियाबाट ब्लू नाइलको उत्पत्ति भएको। व्हाइट नाइल र ब्लू नाइल सुडानको खार्तुममा मिल्छन् र बृहत नाइल नदी भूमध्य सागरमा गएर बिलाउँछ। नाइल नदीमा मिश्रको सभ्यता विकास भएको। नाइल नदीको विलय स्थल भूमध्य सागर भइहाल्यो। नाइल नदीको वरदान भनेर इजिप्टलाई चिनिन्छ। त्यस्तै अर्को रहेको छ कङ्गो नदी, जसलाई जायरे पनि भनिन्छ। यो भनेको विश्वको सबैभन्दा गहिरो नदी हो। भूमध्य रेखालाई दुई पटक काट्ने एकमात्र नदी कङ्गो नदी हो। त्यस्तै अर्को रहेको छ नाइजर नदी, जुन पाम तेलको नदी भनेर हामीले नाइजर नदीलाई चिनिन्छ। अर्को रहेको छ लिम्पोपो नदी, मकर रेखालाई दुई पटक काट्ने एकमात्र नदी हाम्रो लिम्पोपो नदी हो। त्यस्तै अर्को रहेको छ जाम्बेजी नदी, जाम्बिया र जिम्बाब्वेको सिमानामा बग्ने नदी हो यो। त्यस्तै हाम्रो भिक्टोरिया वाटरफल्स पनि यही जाम्बेजा नदीमा पर्छ। त्यस्तै अफ्रिका महादेशका केही तालहरू, भिक्टोरिया ताल भूमध्य रेखाले काट्ने एकमात्र ताल भिक्टोरिया ताल, अफ्रिकाको सबैभन्दा ठुलो ताल, तान्जानिया र युगान्डामा मुख्य भाग र केन्याको सीमासम्म फैलिएको विश्वको दोस्रो ठुलो ताजा पानीको ताल भनेर हामीले भिक्टोरिया ताललाई चिनिन्छ। त्यस्तै अन्य तालहरूमा तान्जानिका ताल, जुन तान्जानिया, बुरुन्डी र कङ्गोमा बग्ने गर्छ। त्यस्तै अर्को मलावी ताल अनि ताना ताल, यी अफ्रिका महादेशका मुख्य तालहरू भए। त्यस्तै अर्को रहेको छ मरुभूमि, सहारा मरुभूमि विश्वको सबैभन्दा ठुलो उष्ण मरुभूमि, 11वटा देशहरूमा फैलिएको। तर विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो भन्यो भने अन्टार्क्टिका हुन्छ। तर धेरै गर्मी हुने मरुभूमि अर्थात् उष्ण मरुभूमि चाहिँ हाम्रो सहारा मरुभूमि हो। सहारा मरुभूमि विश्वमा अन्टार्क्टिका र आर्कटिक पछिको तेस्रो ठुलो मरुभूमि। Algeria, Chad, Egypt, Libya, Mali, Mauritania, Morocco, Niger, पश्चिम सहारा, सुडान र ट्युनिसिया गरी 11 देशमा फैलिएको छ हाम्रो सहारा मरुभूमि।
यसको क्षेत्रफल कति रहेको छ भन्दा यसको क्षेत्रफल 92 लाख वर्ग किलोमिटर रहेको छ। त्यस्तै अर्को रहेको छ कालाहारी मरुभूमि। यदि तपाईँहरू फ्री फायर खेल्नुहुन्छ भने कालाहारी भन्ने म्याप छ एउटा छुट्टै, त्यो थाहा होला। यसले हामीले the great thrust पनि भनिन्छ। त्यस्तै अर्को रहेको छ नामिब मरुभूमि, नामिबिया, दक्षिण अफ्रिका र अङ्गोलामा फैलिएको। यहाँको मुख्य हिमनदी किलिमन्जारो हो, जुन तान्जानियामा पर्छ। अफ्रिकाका घाँसे मैदानहरू सभाना घाँसे मैदान, जू अफ होल्ड पनि भनिन्छ यसलाई, अनि भेल्ट, यी अफ्रिकामा पाइने घाँसे मैदानहरू हुन्। त्यस्तै हर्न अफ अफ्रिका 4 देशमा पर्छ, सोमालिया, इथियोपिया, इरिट्रिया र जिबुटीमा हाम्रो हर्न अफ अफ्रिका पर्छ। त्यस्तै अफ्रिका महादेश सम्बन्धी केही थप जानकारी। अफ्रिका महादेश र दक्षिण अमेरिका महादेशले एक आपसमा मिरर इमेज बनाउने। अफ्रिका महादेशको बारेमा सन् 1856मा डेभिड लिभिङस्टोनले जानकारी गराएका। अफ्रिका महादेशको क्षेत्रफल 2,57,85,000 वर्ग किलोमिटर। अफ्रिका महादेशको अवस्थिति 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांश र 20 डिग्री पश्चिम देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म। अफ्रिकाको उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर र पूर्व पश्चिम चौडाइ 7440 किलोमिटर रहेको छ। अफ्रिकाको सबैभन्दा होचो भाग लेक असाल, जुन समुद्री सतहदेखि 155 मिटर होचो रहेको। अफ्रिकाको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर रहेको छ। अफ्रिका महादेश र युरोप महादेशलाई छुट्याउने सागर भूमध्य सागर हो भने अफ्रिकालाई एसियासँग छुट्याउने सागर लाल सागर हो। विश्वको सबैभन्दा ठुलो बलौटे र तातो मरुभूमि सहारा मरुभूमि। विश्वको चिडियाखाना भनेर चिनिने साभाना जङ्गल। सबैभन्दा ठुलो हिराखानी किम्बरखाना। इजिप्टको विश्व प्रसिद्ध मानव निर्मित संरचना गिजाको पिरामिड पनि हाम्रो अफ्रिका महादेशमा छ। रेनबो नेसनका नामले चिनिने भाषिक इन्द्रेणीको महादेश भनेर पनि हामीले अफ्रिका महादेशलाई चिन्छौँ। सबै युगको इतिहास बोकेको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। जनावरहरूको महादेश। अफ्रिकाको ठुलो देश अल्जेरिया हो भने सबैभन्दा धेरै जनसङ्ख्याको भएको देश चाहिँ हाम्रो नाइजेरिया हो। भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश अफ्रिका महादेश। कफीको घर भनेर चिनिने इथियोपिया, जहाँ 9औं शताब्दीमा बाख्रा गोठालाले कफी पत्ता लगाएका थिए। जीवजन्तु र वनस्पतिका लागि प्रसिद्ध मादागास्कर टापु। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महादेश। पिङ्क लेक हाम्रो सेनेगल देशमा पर्छ। अल्बर्ट ताल कङ्गो र युगान्डा देशको बीचमा पर्छ। यसको क्षेत्रफल 5300 वर्ग किलोमिटर रहेको छ। अफ्रिकाको 54औं राष्ट्र दक्षिण सुडान हो। सन् 2011 जुलाई 9 मा स्वतन्त्र भएको। दक्षिण सुडानको राजधानी चाहिँ जुवा हो। दक्षिण सुडानले युएनओको सदस्यता सन् 2011 जुलाई 14 मा पाएको युएनओको अन्तिम सदस्य राष्ट्र। सुडानले 193औं राष्ट्रको रूपमा सदस्यता प्राप्त गरेको। कङ्गो विश्वको सबैभन्दा गहिरो नदी। अफ्रिका महादेशमा विश्वको 95% हिरा र 50% सुन पाइन्छ। दक्षिण अफ्रिकाको सबैभन्दा ठुलो सहर जोहान्सबर्गलाई स्वर्णिम सहरको उपनामले चिनिने। अस्ट्रिच चरा तथा जिराफका लागि प्रसिद्ध महादेश कुन हो त भन्दा हाम्रो अफ्रिका महादेश हो। अब अफ्रिका महादेशबाट मोटामोटी सरर यति जान्दा भयो। के के जान्नु पर्यो त? तातो महादेश, उच्च समस्थलीयको महादेश अथवा पठारको महादेश, कर्कट रेखा, भूमध्य रेखा र मकर रेखाले काटेर जाने एकमात्र महादेश, सबैभन्दा धेरै सुन र हिरा उत्पादन गर्ने महादेश। हाम्रो अफ्रिका महादेशमा 54वटा राष्ट्रहरू रहेका छन्। सबैभन्दा ठुलो देश अल्जेरिया हो भने सबैभन्दा सानो देश सेसेल्स हो। हाम्रो अफ्रिका महादेशमा भूपरिवेष्टित देशहरू 16वटा रहेका छन्। सबैभन्दा ठुलो भूपरिवेष्टित देश चाड हो भने सानो इस्वातिनी हो। अफ्रिका महादेशको अग्लो स्थान माउन्ट किलिमन्जारो, होचो स्थान लेक असाल जिबुटी, त्यस्तै होचो स्थान चाहिँ लेक असाल। सबैभन्दा ठुलो पर्वतमाला एटलस।
अनि नाइल नदी हाम्रो अफ्रिका महादेशमा पर्छ भनेर जान्नु पर्यो। भिक्टोरिया ताल हाम्रो अफ्रिका महादेशमा पर्छ भनेर जान्नु पर्यो। त्यस्तै सहारा मरुभूमि पनि अफ्रिका महादेशमा पर्छ। अनि यहाँको घाँसे मैदानलाई हामीले जू अफ वर्ल्ड पनि भनिन्छ। यसबाट मोटामोटी यति जान्दा भइहाल्यो। आजको लागि यति नै। हस्त, धन्यवाद।